कुखुराको मासु खानुहुन्न तपाईँहरूले?
खाँदैन। अनि हामीहरू पनि गाउँमै बिहे गऱ्यो भने चाहिँ खान मिल्दैन।
ए, तपाईँ पनि आफ्नै गाउँमा भित्र बिहा गर्नुभयो भने त्यो कुखुरा खानुहुन्न,
हजुर। हाम्रो गाउँतिर अन्धविश्वास त एकदमै।
धर्म कर्म बढी मान्ने होइन,
हजुर। हाम्रो गाउँमा चाहिँ त्यो देउताको चलनले गर्दा चाहिँ बाहिरतिर बस्नु मिल्दैन फेरि।
त्यस्तो छ।
हजुर।
अनि त्यस्तो ठाउँबाट हुनुहुन्छ तपाईँ होइन? अहिलेको नयाँ जेनेरेसन त्यो गाउँको, तपाईँको गाउँको दुःख हेर्दा अनि अलिकति सहर बजारतिरको त्यो सुख, त्यो विलासिता हेर्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम मन दुखेर आउँछ।
अनि तपाईँले चामल लग्नु भयो भने देउखोला वहाँबाट के अरे घोराबाट लग्नुहुन्छ, देउखोलाबाट।
हजुर।
त्यहाँ त अब यहाँ अब 1000 पर्छ भने त्यहाँ त लगभग 2000 पर्न जान्छ होला बोरालाई।
चामललाई घोडा खच्चरमा पनि एउटा घोडाको चाहिँ 2000 लाग्छ कि एउटा बोराको 1000।
ओहो, 1000 त त्यसै त्यसमा एड हुने भयो होइन त।
हजुर।
आज मेरो पडकास्टमा, यो जीएम पडकास्टमा रुकुम पुर्वकी दिला आउनु भएको छ। एकदमै रुकुम पुर्वको अत्यन्तै दुर्गम ठाउँबाट आउनु भएको छ, सिस्ने एकबाट। आज हामीले दिलासँग रहेर कुराकानी गर्नेछौँ। दिलाका कथा व्यथाहरू खुलाउन मिल्नेसम्म, सुन्न मिल्नेसम्म, बोल्न मिल्नेसम्म चाहिँ हामीले चाहिँ सुनाउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। सबैका आफ्नै कथा व्यथा हुन्छन् जीवनका होइन। अब दिलाका के छन् त अहिलेसम्म, के के भोग्नु भएको छ, तिनी सबै कुराहरू हामीले सुनाउनेछौँ। दिलाले चाहिँ आफूले सुनाउन मिल्नेसम्म, खोल्न मिल्नेसम्म चाहिँ खोल्नुहुनेछ। सबैभन्दा पहिला त म दिलालाई चाहिँ मेरो पडकास्टमा, जीएम पडकास्टमा धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद है।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
तपाईँ कहिल्यै बोल्नु भएको छ यस्तै भिडियोमा अथवा क्यामेरामा, अन्य कुनै प्रोग्रामहरूमा?
त्यस्तो छैन।
अहिलेसम्म बोल्नु भएको छैन।
हजुर।
भनेपछि पहिलो अनुभव पनि हुनेछ हाम्रो, होइन?
हजुर।
होइन त? ल ठिक छ। अब मैले अघि भने जस्तै तपाईँले चाहिँ भन्न मिल्नेसम्म होइन, तपाईँका अनुभवहरू सेयर गर्न मिल्नेसम्मको चाहिँ गर्न सक्नुहुनेछ मजाले। अब हामी चाहिँ सुरु गर्छौँ। तपाईँको सबैभन्दा पहिला कहाँबाट सुरु गर्छु भने, तपाईँ चाहिँ सबैभन्दा दुर्गम ठाउँबाट, सबैभन्दा दुर्गम ठाउँ भन्नाले अब रुकुम पुर्वको दुर्गम ठाउँहरू त अरू पनि छन्, जस्तै पेल्मा छ होइन, त्यस्तै तपाईँको गाउँ पनि अत्यन्तै दुर्गममा पर्छ होइन, जहाँ अहिलेसम्म तपाईँको मोटर बाटो पनि पुगेको छैन, त्यस्तो ठाउँबाट हुनुहुन्छ तपाईँ।
हजुर। हजुर। हजुर।
कस्तो छ त्यहाँको जनजीवन, तपाईँको बाल्यकाल कस्तो रह्यो त्यो ठाउँमा?
हाम्रो जनजीवन त पहिल्यैदेखि एकदम सङ्घर्षमै बितेको हो। अहिले चाहिँ मान्छेहरू अलिकति बाहिरतिर पढ्न थाल्यो, त्यही भएर चाहिँ सहज तरिकाले, त्यस्तो धेरै सहज तरिकाले त होइन, अब चाहिने कुराहरू भनौँ न, त्यो आफूलाई आवश्यकता परेको कुराहरू चाहिँ छिटै लग्न सम्भावना त छैन हाम्रो बाटोको कारणले गर्दा। र पहिलेको हाम्रो बालपनको अवस्था हेरेर अहिले हेरेर त अलिकति चेन्ज भएको छ।
फरक छ।
र हाम्रो बालापनमा त एकदम, अहिले पनि हाम्रो गाउँतिरको रहनसहन हेर्दाखेरि एकदम हाम्रो गाउँको मान्छेहरू त्यस्तो धेरै जनचेतना फैलिएको छैन हाम्रो गाउँतिर,
शिक्षित हुनुहुन्न मतलब?
त्यस्तो धेरै शिक्षित अलिअलि अहिले चाहिँ पढ्न थालेको छ, पढ्नुपर्छ भन्ने कुरा चाहिँ अहिले बुझेको छ। पहिले चाहिँ नपढ्ने के।
पहिला त स्कुल पनि थिएनन् होला तपाईँको गाउँमा?
हाम्रोमा यस्तो स्कुल त पछाडि नै सुरु भएको हो। 10 क्लाससम्म चाहिँ हाम्रो 5 क्लाससम्म चाहिँ पहिले त्यस्तै भयो होला 10-12 वर्ष जति हाम्रो गाउँमा चाहिँ।
स्कुल भएको त्योभन्दा पहिला त स्कुल पनि थिएन।
हजुर हजुर।
मतलब तपाईँको बुवा आमाहरूको पालामा चाहिँ स्कुल थिएन?
मेरो बुवा मम्मीको पालामा त स्कुलै थिएन, थियो होला, तर 10 क्लाससम्म चाहिँ अहिले 12-13 वर्ष जति भयो स्कुल भएको चाहिँ, के अरे 5 क्लाससम्म चाहिँ पहिलेदेखि नै अलिअलि थियो पढ्नलाई चाहिँ।
थिएन। थियो। अहिले चाहिँ 10 क्लाससम्म भयो।
हजुर।
मैले अघि भने सबैभन्दा दुर्गम ठाउँ रुकुम पुर्वको होइन भन्नाले अब यहाँ रुकुम पुर्वको सदरमुकाम रुकुमकोटबाट अझै पनि तपाईँको 2 दिन हिँड्न पर्छ तपाईँको गाउँ जानलाई।
हजुर। हजुर।
यातायातको सुविधा छैन। यातायातको सुविधा नभइसकेपछि अन्य सुविधाहरू पनि प्रभावित हुन्छन्, जस्तो कि स्वास्थ्य होइन देखि लगायतका शिक्षामा पनि अब तपाईँको असर पर्छ नै होइन।
हजुर।
हजुर।
भनेपछि त्यस्तो ठाउँबाट हुनुहुन्छ, त्यहाँको जनजीवन त अघि तपाईँले पनि भन्नुभयो अब अशिक्षित अलि हुनुहुन्छ, अहिलेसम्म त्यस्तो चेतनाको स्तरमाथि उठेको छैन होइन।
हजुर।
पछिल्लो समय तपाईँहरूको पालामा तपाईँहरूको जेनेरेसनले अलिअलि पढ्ने चाहिँ चलन आएको छ।
अहिले चाहिँ आएको छ। अहिले पहिलेको भन्दा चाहिँ अलिकति चेन्ज नै भएको छ अहिले चाहिँ गाउँमा। त्यस्तो धेरै चेन्ज त होइन मान्छेहरूले। हजुर।
अर्को कुरा अलिकति अन्धविश्वासी पनि अब हुनुहुन्छ होला पक्कै पनि त्यहाँका मान्छेहरू,
हाम्रो गाउँतिर अन्धविश्वास त एकदमै।
धर्म कर्म बढी मान्ने होइन, होइन त्यस्तो छ।
हजुर।
मैले सुनेको तपाईँको गाउँतिर अझै पनि कुखुराको मासु खानुहुन्न तपाईँहरूले
खाँदैन।
होइन? कुखुराको मासु खाने मान्छेहरूले भित्र राख्दैन।
हजुर। हाम्रो बुढा मम्मी बुवाहरूले त झन् खानु हुँदैन। खायो भने कहिलेकाहीँ लुकीछिपी खानुभयो भने पनि त्यहाँको देउता मान्ने चलन हुन्छ, त्यो देउताले थाहा पाइहाल्नुहुन्छ, बिरामी भइहाल्नुहुन्छ। अनि हामीहरू पनि गाउँमै बिहे गऱ्यो भने चाहिँ खान मिल्दैन।
ए तपाईँ पनि आफ्नै गाउँमा भित्र बिहा गर्नुभयो भने त्यो कुखुरा खानुहुन्न।
हजुर।
अनि तपाईँले चामल लग्नु भयो भने देउखोला वहाँबाट के अरे घोडाबाट लग्नुहुन्छ, देउखोलाबाट
हजुर। यताबाट रुकुमकोटदेखि देउखोला, देउखोलाबाट घोडा खच्चरमा।
घोडा खच्चरमा चामल लगेर अब त्यहाँ त अब यहाँ अब 1000 पर्छ भने त्यहाँ त लगभग 2000 पर्न जान्छ होला बोरालाई,
चामललाई अब 2000,
डबल डबल त पर्छ,
2500, 3000 पर्छ नि दाइ।
भाडा महँगो पर्छ।
हजुर।
त्यस्तो ठाउँमा चाहिँ ढुवानी खर्च बढी हो।
एकदम। पहिले चाहिँ त्यस्तो बजार क्षेत्रमा पनि त्यस्तो अलिकति महँगी थिएन। अहिले चाहिँ बजार क्षेत्रमा पनि महँगो छ। अनि त्यही अनुसार घोडा खच्चरमा पनि एउटा घोडाको चाहिँ 2000 लाग्छ कि एउटा बोराको 1000।
ओहो, 1000 त त्यसै त्यसमा एड हुने भयो होइन त।
हजुर। अनि
अब त्यो हेर्दाखेरि त पहिला झन् कसरी चाहिँ चलाउनु भयो होला जिन्दगानी होइन त्यहाँका मान्छेहरूले, जबकि त्यो त्यति बेला त अब बजार हेरुकुमकोटमा पनि खासै थिएन।
हजुर।
अब तपाईँको त्यो आफ्नो जग्गामा उत्पादन गरेको अन्नले तपाईँको 6 महिना पनि खानु पुग्दैन थियो होला।
एकदम।
कसरी चाहिँ अब भोकै बस्नुपर्ने अवस्था थियो। अहिले त त्यस्तो छैन नि होइन बहिनी?
पहिले चाहिँ हाम्रो बुवा मम्मीहरूले चाहिँ त्यो चामल लिनलाई 3 दिन लगाएर आउनुहुन्थ्यो अरे यता कहाँ कुन हाट बजार भन्ने ठाउँमा, कुन ठाउँ हो त्यो चाहिँ अहिले चाहिँ चेन्ज भएको छ होला नाम होइन। अनि बाटोमा पनि त्यस्तो बस्नलाई व्यवस्थापन थिएन अरे के, जुन ठाउँमा पाए त्यही ठाउँमा ओडारमा बस्ने।
ओहो।
अनि बाटोमै राति पऱ्यो भने बाटोमा जुन ठाउँ पाए त्यही ठाउँमा बस्ने। अनि त्यही भएर चाहिँ बाटोमा आउँदाखेरि चाहिँ त्यो पहिले त मान्छेहरू अहिले जनसङ्ख्या धेरै बढेको छ, त्यस्तो जङ्गलतिर भएको उहरू संरक्षण गरेर राखेको छ होइन। अहिले पहिले चाहिँ त्यस्तो संरक्षण गर्ने यताउता थिएन नि त। अनि बाघ भालु चाहिँ जुन ठाउँमा पनि भेटिन सक्थ्यो कि।
हो।
अनि त्यो बाघ भालुले चाहिँ मान्छेहरूको कतिपयको यो मुखै च्यातेर फालिदिएको त्यही चामल लिनै जाने क्रममा।
त्यस्तो घटनाहरू पनि छन्।
अनि बाटोमै खुट्टाहरू पुरै भाँचेर आउने घरतिर त्यस्तो थियो अरे पहिला चाहिँ। त्यो चामलहरू लिन जाँदा अनि 3 दिनमा तल पुग्ने, 3 दिनमा माथि पुग्ने गरेर त्यो एक हप्ता जति लाग्थ्यो अरे क्या हाम्रो गाउँमा पुग्न चाहिँ।
अनि त्यस्तो ठाउँबाट हुनुहुन्छ तपाईँ होइन, अहिलेको नयाँ जेनेरेसन त्यो गाउँको तपाईँको गाउँको दुःख हेर्दा अनि अलिकति सहर बजारतिरको त्यो सुख त्यो विलासिता हेर्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम मन दुखेर आउँछ नि त त्यस्तो सोच्दाखेरि।
हो, त्यतातिरको जस्तो लग्जरियस लाइफ हुन्छ तल बजारतिर, तपाईँ काठमाडौँसम्म पनि जानुभएको छ होइन, त्यहाँको लाइफस्टाइल अनि तपाईँको गाउँको लाइफस्टाइललाई तुलना गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर। हजुर। एकदम नरमाइलो फिल हुन्छ नि त हाम्रो गाउँतिरको मान्छेहरूको व्यवहारदेखि लगेर अनि हाम्रो गाउँको त्यो अवस्था कस्तो अन्धकार अवस्था छ कि एकदम नर्क जस्तो छ कि हाम्रो गाउँ चाहिँ।
त्यहाँ
मान्छेहरूले हाम्रो रुकुमतिर कहाँ हो घर भनेर रुकुमकोट अनि कुन ठाउँ भनेर भन्दाखेरि चाहिँ सिस्ने एकमा हो, एकदम विकट ठाउँमा हो भनेर भन्दाखेरि विश्वास गर्दैन कि। अब रुकुमकोटमा पनि पूर्वी रुकुममा पनि विकट ठाउँ छ र अझै पनि भनेर भन्छ कि।
भन्छ।
अनि यो बाहिरतिरको यो मैकोटतिरको ठाउँहरू पनि विकट नै हुन चाहिँ, तर हाम्रो गाउँलाई चाहिँ त्यस्तो मान्छेहरूले चिन्दैन कि। अब पहिलेदेखिको मान्छेहरूले पनि त्यो हाम्रो गाउँको वास्तविक कथाहरूलाई बाहिर नदेखाएर होला होइन, अहिलेको मान्छेहरूले अलिअलि त्यस्तो उमा के अरे त्यो चासोहरू लगाउन थालेको छ, गाउँतिर राख्नुपर्छ, देखाउनुपर्छ हाम्रो गाउँको वास्तविक कथा यस्तो भइरहेछ भन्ने बारेमा मान्छेले जुन काम बिग्रिसकेपछि चाहिँ त्यसको पछाडि याद आउँदो रहेछ कि यो कामलाई देखाउनु पर्दो रहेछ र मान्छेहरूले त्यस पछाडि अनुभव गर्दो रहेछ भन्ने कुरा। हाम्रो गाउँमा चाहिँ त्यो देउताको चलनले गर्दा चाहिँ बाहिरतिर बस्न मिल्दैन फेरि।
त्यस्तो छ।
हजुर,
मैले पनि तपाईँको गाउँका मान्छेहरू अन्त कतै बसाइसराई गरेर बसेको अहिलेसम्म देखाएको छैन।
छैन त्यस्तो मान्छे
अब यस्तो छ कि जस्तो प्रायः जसो मान्छेहरू सदरमुकाम रुकुमकोट भइसकेपछि यहाँ चाहिँ जग्गा जमिन किन्ने, घर जग्गा बनाउने अनि बसाइसराई गरेको चाहिँ देखिन्छ भने ठ्याक्कै तपाईँको सिस्ने एक्का मान्छेहरू चाहिँ यहाँ आएको मैले अहिलेसम्म देखाएको छैन।
हजुर
त्यही हो कारण।
हजुर, त्यहाँ कुनै ठाउँमा गए पनि त्यहाँको देउताहरूले फेरि फर्काएर त्यहीँ पठाउँछ कि ल्याउनु फेरि बोलाउँछन् के। त्यही भएर चाहिँ मान्छेहरू हाम्रो गाउँतिर बाहिरतिर घर हालेर बस्नुभन्दा पनि गाउँमै राम्रो घर बनाएर बस्छ क्या, त्यही भएर।
त्यस्तो ए त्यही लगानी गरेर घर बनाएर बस्छन्।
हजुर,
तपाईँलाई कतिको कतिको विश्वास लाग्छ देवी देवतामा? जुन देवी देवता तपाईँको बुवा मम्मीले मान्नुहुन्छ नि, अहिलेसम्म मान्दै आउनु भएको छ, तपाईँलाई कतिको विश्वास लाग्छ?
मलाई त पहिले त त्यस्तो विश्वास लाग्दैन थियो। मान्छे गाउँतिर मेरो मम्मी बिरामी एकदम एकदम चिकित्सक बिरामी हुनुभएको थियो।
एकपटक।
हजुर, अनि त्यो बेलामा चाहिँ हाम्रोमा यता सहरतिर मान्छेहरूले कि त अब अलिकति विश्वास गर्ने मान्छेले कि त झाँक्रीमा अनि कि त्यस पछाडि हस्पिटलतिर ल्याउँछ नि त। हाम्रोमा देउता मान्ने चलन हुन्छ, त्यही भएर चाहिँ हस्पिटल ल्याउनुभन्दा पनि पहिले देउता देखाउने चलन हुन्छ कि। अनि देउताले देखाएको बेलामा चाहिँ एकदम बिरामी, लास्टै बिरामी भएको बेलामा चाहिँ मम्मीलाई देउतामा लगेपछि चाहिँ सन्चो हुनुभएको के।
ए
अनि त्यस पछाडि चाहिँ यस्तो धेरै शक्ति हुँदो रहेछ देउतामा भनेर चाहिँ मलाई त्यस्तो विश्वास लाग्छ क्या। अहिले चाहिँ म जुन ठाउँमा गए पनि, जस्तो अवस्थामा भए पनि, म अलिकति नराम्रो समयमा छु भने पनि म देउता सम्झिन्छु अनि त्यो काम चाहिँ राम्रो भयो जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यसो भए विश्वास गर्नुहुन्छ देवताप्रति।
हजुर, एकदम।
अनि यो डक्टरहरूप्रति पनि विश्वास त छ नि,
डक्टरहरूप्रति पनि छ, अब उहाँहरू पनि देउता नै हो एक प्रकारको होइन, अनि भगवान् नै मानिन्छ उहाँहरूलाई पनि एकदम धेरै मान्छेहरू।
होइन?
हाम्रो गाउँतिर पो अब देउताहरू छ र देउतामा विश्वास गर्छ। बाहिरतिरको मान्छेहरू त डक्टरमै जाने हो, डक्टरलाई नै भगवान् मान्छ नि त। देउता पनि देउता नै हो हाम्रो गाउँतिर गर्नलाई चाहिँ डक्टरलाई पनि मान्छु, देउतालाई पनि मान्छु म त, दुवैतिर।
आफ्नो आस्था विचार हो, होइन?
हजुर
दिलाको गाउँको मुख्य आय स्रोत भनेको एउटा कृषि त भइहाल्यो, अर्को चाहिँ यो जीवनबुटी टिप्ने भन्ने पनि छ होइन, यार्चा गुम्बा।
हजुर,
त्योबाट कति कमाउनुहुन्छ तपाईँको बुवा मम्मीहरूले? तपाईँले पनि कमाउनु भयो कि?
हाम्रो मम्मी बुवाहरू त पहिले जानुहुन्थ्यो। अनि पहिले त्यो बेलामा चाहिँ मान्छेहरू बाहिरतिरको जाँदैन थियो।
ए तपाईँको गाउँको
हाम्रो गाउँदेखि त्यहाँ डोल्पा जान्छ यार्सा गुम्बा खोज्नलाई चाहिँ। त्यहाँ पहिले चाहिँ हाम्रो बुवा मम्मी लगायत हाम्रो सबै धेरै मान्छेहरू जान्थ्यो यो सिस्ने क्षेत्रको मान्छेहरू। अनि बाहिरतिरको मान्छेहरू त्यहाँ जाँदैन थियो, त्यही भएर चाहिँ मान्छेहरूले पैसा कमाउने सम्भावना धेरै थियो कि।
तपाईँका जस्तै बुवा मम्मीले चाहिँ कति कमाउनु भयो होला? जस्तो तपाईँको घर बनाउनेदेखि लिएर हरेक कुराहरू त्यहीबाट नै बनाउनु भयो कि
हाम्रो घर बनाउनेदेखि त त्यस्तो धेरै एकदम त्यो उता कमाउनु भएन, घर बनाउनेसम्म त अलिअलि 50-60 जति ल्याउनुहुन्थ्यो होला।
एक सिजनमा?
हजुर, सिजनमा।
त्यसले चाहिँ अब वर्षैभरि अन्न पानी किनेर खानालाई पुग्थ्यो होला।
त्यस्तो वर्षभरि त हाम्रो अन्य जडीबुटी पनि खन्ने चलन छ त्यो त्यतातिर।
ए अरू के छ जस्तो यार्चा गुम्बा बाहेकका?
यार्सा गुम्बा बाहेक अरू यो भटौरी अनि कटुको भन्ने हुन्छ। अहिले चाहिँ त्यस्तो त्योहरू चाहिँ छैन, भएर पनि नखनेको हो कि अब भएर त्यो त्यहीँ राख्नलाई संरक्षण गर्नलाई नखनेको हो कि अब हुँदै नभएर नखनेको हो, त्यो चाहिँ मलाई थाहा भएन। तर अहिले चाहिँ खन्दैन। पहिले चाहिँ त्यो जडीबुटीहरू खन्ने, अनि अहिले पनि अलिअलि कुनै कुनै जडीबुटीहरू खनिरहन्, तर त्यो चाहिँ खन्दैनन् अहिले चाहिँ। त्यो यार्सा गुम्बाबाट चाहिँ हाम्रो गाउँको मान्छेले अलिअलि त्यस्तो अहिलेको जस्तो त होइन, पहिले त धेरै कमाउँथ्यो। त्यहाँ डोल्पाको बासिन्दाहरूले जस्तो कमाउँदैन थियो, डोल्पाको बासिन्दाहरूले धेरै कमाउँछ पैसा त्यहाँकोले।
मुख्य आय स्रोत नै त्यही हो होइन?
हजुर, त्यहाँको मान्छेहरूको जनजीवन।
डोल्पातिरको मुख्य आय स्रोत, आम्दानीको स्रोत होइन, यार्चा गुम्बा नै थियो।
हजुर हजुर
अब अहिले त खासै थिएन भन्ने कुरा आयो, तपाईँ पनि जानुभयो यार्चा टिप्न?
हजुर, म पनि गएँ।
त्यहाँ चाहिँ पहिलेको भन्दा एकदम धेरै थोरै मात्रामा देखेँ मैले चाहिँ।
हेर्छ।
हजुर।
तपाईँले कति पाउनुभयो?
मैले त त्यस्तो पाएन, एउटा मात्र दर्शन गरेँ, त्यही पनि आफूलाई भाग्यमानी ठाने।
एउटा मात्रै?
हजुर।
अनि तपाईँको गाउँबाट यार्चा टिप्न जाने कति टाइम लाग्छ? कति दिन अथवा घन्टा? एक दिन लाग्छ होला।
हाम्रो गाउँमा हिँडेर हिँड्ने मान्छेहरूलाई चाहिँ एक दिन लाग्छ, अलिकति नहिँड्न सक्ने मान्छेहरूलाई 2 दिन नै लाग्छ।
2 दिन पनि लाग्छ। तपाईँलाई कति लाग्यो?
हजुर।
तपाईँलाई
मैले त त्यस्तो धेरै सामान पनि लगेको थिइनँ।
एक दिनमै पुग्नुभयो?
हजुर, अब गाउँतिरै जन्मेको मान्छे, अब हिँड्न त उकाली ओह्राली त अलिअलि हिँड्छु, त्यही कारणले चाहिँ म एक दिनमै पुगेँ।
गर्नुहुन्छ।
तर त्यहाँको बाटो त्यहाँ जाँदाखेरि चाहिँ एकदम धेरै कष्ट गर्छ बाटोमा चाहिँ, एकदम धेरै।
गाह्रो छ।
अलिकति मान्छे चिप्ल्यो भने कि त खोलामा खस्ने, कि त ढुङ्गामा ठोकिएर चोटपटक लाग्ने, त्यस्तो सम्भावना छ कि।
त्यस्तो छ। ओहो। तर पनि मान्छेहरू ज्यानको बाजी हानेर चाहिँ पैसाको लागि जान्छन्।
हजुर, एकदमै। त्यहाँ अब त्यतातिर बस्ने व्यवस्थापन पनि त्यस्तै छ। माथिबाट केही भिड उतापट्टि डोल्पातिरको बासिन्दाहरूलाई त राम्रै छ होइन, उतातिरको ठाउँ पनि त्यस्तै राम्रो छ। अब यतापट्टि त पुरै कस्तो खालको ठाउँमा बसेको छ कि त्यहाँको मान्छे डेन्जर ठाउँमा, अलिकति मान्छेहरूको त्यो ढुङ्गा खस्यो, अलिकति केही चिप्ल्यो भने मान्छे त त्यो बाँच्ने सम्भावना हुँदैन कि त्यहाँको, त्यहाँ बस्ने मान्छेहरूको।
त्यस्तो यतापट्टि त्यो तपाईँको साइडतिर।
हजुर, एकदम धेरै कष्टकर छ त्यता यतातिर बस्ने मान्छेहरूको। अनि हिउँहरू पनि धेरै हुन्छ, माथिबाट हिउँहरू खस्यो भने पनि, माथिबाट धेरै हिउँहरू आयो भने त त्यो लग्छ नि त बगाएर, त्यस्तो सम्भावना पनि छ कि त्यतातिर बस्ने मान्छेहरूको त।
कतिपय त त्यो साना बच्चाहरूसँग पनि गएको चाहिँ भिडियोहरू देख्न सकिन्छ, बच्चा बोकेरै हेरचाह टिप्न गएको त्यस्तो पनि जान्छन् मान्छेहरू।
हाम्रो गाउँतिरबाट त त्यस्तो जाँदैन। त्यो उतापट्टि डोल्पातिर चाहिँ बच्चा सबै त्यो भर्खरको बच्चा पनि लिएर आउनु भएको हुन्छ कि।
आउँछन्, तर तिनीहरू बच्चाहरू बिरामी हुन्न, त्यहीँ बानी परेका हुन्छन् होइन, त्यहीँ जन्मेका।
अब कतिपय त बिरामी हुन्छन्, कतिपय त अब बिरामी हुँदैनन् होला सायद, त्यो नभएरै ल्याएको होला सायद। अनि त्यहाँको मान्छेहरू त्यहाँ हाम्रो गाउँतिर हेरेर त्यहाँ उतातिर हेरेर मान्छेहरू अलिकति स्ट्रङ नै हुन्छन् उता डोल्पातिरको मान्छेहरू, कामहरू धेरै गर्ने, चिसोमा बसेको होइन। अनि त्यो कारणले गर्दा पनि बच्चाहरूसँग अनि पैसाको लोभले गर्दा पनि मान्छेहरूको स्वास्थ्यमा धेरै त्यस्तो चासो हुँदैन जस्तो लाग्छ मलाई।
मतलबै हुँदैन, बिरामी भए पनि केही छैन,
हजुर हजुर, मान्छेहरू त्यो मान्छेको ज्यानै गइहाल्छ त्यो पाटनमा, तर मान्छेहरू पैसा कमाउन जानुपर्छ भन्ने कुरा चाहिँ तिनीहरूले बिर्सिँदैन कि।
छोड्दैनन्।
हजुर
किनभने मुख्य अब पेसा त्यही छ, आय स्रोत नै त्यही भइसकेपछि त मान्छेले अब पहिल्यै पनि अब जीवनबुटी टिपेर अब खर्च टारौँला भनेर चाहिँ कारोबार गरिरहेका हुन्छन् होइन कतिपयहरूले।
हजुर हजुर,
त्यो हिसाबले पनि ज्यानकै बाजी ठोकेर जानुपर्ने अवस्था चाहिँ देखिन्छ।
एकदम। त्यो उतातिर गएर कोही कोही बच्चाहरू लडेर चिप्लिएर अनि त्यस पछाडि चाहिँ कोहीलाई चाहिँ त्यो अक्सिजनको कमी भएर त्यही मर्छ के, धेरै पोहोर साल पनि मरेको उतातिर।
ओहो,
म चाहिँ धेरै चाहिँ गएको छैन, त्यहाँ देखिरहेको हुन्छु त्यतातिर।
कतिपटक जानुभयो तपाईँ?
म चाहिँ अहिले यार्सा गुम्बा खोज्नको लागि चाहिँ अहिले गएको हो, घुम्न खोज्न एकछिन हेर्नलाई।
अहिले पटक मात्रै होइन, अरू अरू बेला पनि जानुभयो?
पहिला चाहिँ एकचोटि घुम्न गएको थिएँ सानोमा यार्सा गुम्बा। त्यो बेलामा चाहिँ यार्सा गुम्बा भन्ने कुरा खासै त्यस्तो थाहा पनि थिएन, यत्तिकै त्यो रमाइलोको लागि गएको थियो सानो बालपनमा। तर अहिले चाहिँ रमाइलो सँगसँगै अलिअलि यार्सा गुम्बा पनि कस्तो हुँदो रहेछ भनेर अनुभवको लागि, तर पनि एउटा पाएँ।
एउटा एउटा पाउनुभयो। अनि अहिले कति धेरै मान्छेहरू गएको थियो तपाईँ जानुभयो? हजारौँ थिए कि सयौँमा थिए?
अहिले त मान्छेहरू टन्नै थियो।
हजारौँ।
हजुर, एकदम धेरै। यतापट्टि रुकुमतिरको मान्छेहरू नै धेरै गएको थियो, 200-300 जति गएको थियो होला रुकुम क्षेत्रको मान्छेहरू।
उताबाट त अब हजारौँ होला,
उतातिर त झन् कति हो त्यो भन्नै नसकिन होइन।
सबै आउँछ।
हजुर, धेरै त्यहाँको त सबै घरको फ्यामिलीहरू नै आउँछ। अनि उतातिरको बारेमा त झन् भन्नै नसक्नु थियो। अहिले त मान्छेहरू यो यार्सा गुम्बा खोज्नको लागि भन्दा पनि त्यो ठाउँहरू निहाल्नको लागि धेरै जाँदो रहेछ कि।
ए